はい、皆さん、こんばんは。はい、今日は4番やりましょう。हिजोको 4 नम्बर बाँकी छ है।じゃあ行きましょう。どうやって捨てればいいですか？ अन्तिममा यो बा फर्म आउँछ नि लेसन 35 फर्ममा, लेसन 35 को जेउकेनके कन्डिसनल भर्ब, कसरी फालेमा ठिक हुन्छ? जस्तो एमा मा हुन्छ ल, बा आउने बित्तिकै कसरी फालेमा, कसरी फाल्यो भने ठिक हुन्छ। Can do हेरौँ। गोमिनो सुते खाता नि चुइते सिचुमोन सिते, फोहोरको फाल्ने तरिका, सुते खाता भनेको फाल्ने तरिकाको बारेमा प्रश्न गरेर, प्रश्न गरी सोनो कोतायो रिखाई कोतो देकिरु, त्यसको उत्तर थाहा पाउन सकिन्छ। रिखाई सिमास भन्नु र वाकारिमास भनेको एउटै है। गोमी कसरी फाल्ने भन्ने कुराको बारेमा चाहिँ प्रश्न गर्न सकिन्छ, त्यसको उत्तर थाहा पाउन सकिन्छ। सुमिमासेन, कोनो गोमी वा नानी योबी देसु का? कोरे वा इचु देसु का? कोरे वा ने, कोरे वा माइस्यु गेचुयोबी खायोबी, यस्तो यस्तै भन्ने नै यस्तै हुन् शब्दहरू, आउन सक्ने शब्दहरू। खाइवा ओ किकिमास्यो, संवाद सुनौ। आसा गोमी ओ सुते नि इत्ता दोर्जे सान वा भनेको बिहान फोहोर फाल्नको लागि गएको दोर्जे सानले चाहिँ आपातो नो माए नो गोमी स्युस्यु ज्योदे, स्युस्यु ज्योदे भनेको त्यो फोहोर फाल्ने ठाउँमा, फोहोर सङ्कलन गर्ने ठाउँमा, फोहोर सिधै फाल्ने होइन। जापानमा कस्तो हुन्छ नि, हरेक घरको बाहिर एउटा फोहोर फाल्ने ठाउँ हुन्छ, फोहोर राख्ने ठाउँ हुन्छ भनौँ न है, एउटा बक्स जस्तै हुन्छ। कति ठाउँमा बक्स नै हुन्छ, कति ठाउँमा त्यो घर अनुसार फरक पर्छ है। है त, उ यसरी फोहोर फाल्ने ठाउँ छुट्टै छुट्टै राखेको हुन्छ प्राय घरमा है, म्याक्सिमम् घरमा जस फोहोर राख्ने ठाउँ हुन्छ। अनि फोहोर फाल्ने त्यो लिन आउने मान्छे त्यो गाडीबाट आएर त्यहीँबाट लाने हो, तपाईँ कोठा कोठामा लिन आउँदैन है त। आपातो नो ओया सान नि आइमास्ता भनेको ओया भनेको मालिक भन्ने मिनिङ हुन्छ ल, घरको मालिकसँग भेट भयो अरे। दोर्जे सानगा गोमिनो सुते खाता नि चुइते सिचुमोन सितेमास। दोर्जेजीले चाहिँ फोहोर फाल्ने तरिकाको बारेमा प्रश्न गर्दै हुनुहुन्छ। हाजिमे नि स्क्रिप्ट ओ मिनादे खाइवा किकिमास्यो। नहेरी सुनौ। गोमी वा दौ यात्ते सुतेरेबा इ देसु का? फोहोर कसरी फाल्यो भने ठिक हुन्छ? यो लेसन 15, 15 होइन हो, यो हाम्रो इरोदोरीको A2 को 2 बुकको लेसन 15 को 4 नम्बर। एकछिनमा सकिन्छ यो, सकिएर 16 लेसन छिरिन्छ है हामी, अहिले छिरिन्छ एकछिनमै। पेत्तो बोतोरु वा, पेत्तो बोतोरु भनेको पेट बोतल, यो प्लास्टिकको बोतललाई पेट बोतल भन्छ, इङ्ग्लिसमा पेट बोतल भन्छ, इङ्ग्लिसबाट झरेको है। पेत्तो बोतोरु वा दौ यात्ते सुतेमासु का? खाइवा नो नाइयो त आतेरु मोनो नि मारु ओ चुकेमास्यो। मतलब त्यो खाइवाले भनेको मिल्ने ठाउँमा मारु लगाऊ भनेको छ। मतलब ABC। एमा चाहिँ यो मिनरल वाटर लेखेको यसलाई सिरु भन्छ, राबेरु भन्छ, लेबल भन्छ क्या। यो लेबल नफालिकन फाल्ने कि बिरको पनि। नम्बर बीमा चाहिँ बिरको र लेबल छुट्याएर बारमा डिफरेन्स है। सुइयोबी अनि बोतल चाहिँ मोकुयोबी र गेचुयोबी। सीमा चाहिँ बोतल सुइयोबी अनि यो क्याप्पु भन्छ ल, यसलाई बिर्कोलाई क्याप्पु, क्याप्पु र यो राबेरु चाहिँ गेचुयोबी र मोकुयोबी। कुन हो यो टक्कै राम्रोसँग हेर्नुपर्छ ल, बारमा फरक छ। त्यो त मात्रै हो, सुनेकै छैन, पहिले एन्सर भन्न भनौँ ल। दानबोरु भनेको कार्टुनलाई दानबोरु भन्छ, दामबोरु, दामबोरु, दामबोरु म हुन्छ ल साउन्ड, न लेख्दाखेरि न हुन्छ, बोल्दाखेरि म हुन्छ। दामबोरु वा दौ यात्ते सुतेमासु का, कसरी फाल्नुपर्छ? खाइवा नो नाइयो त आतेरु मोनो नि मारु चुकेमास्यो। ऊ यसरी भत्याङ भुतुङ पारेर फाल्ने हो कि यसरी फाल्ने हो कि यसरी फाल्ने हो? टेबुरु वा दौ यात्ते सुतेमासु का? A खारा D जुनबान नि नारेमास्यो। जुनबान भनेको क्रम मिलाउने, ABCD। अहिले सुनौँला, अहिले मिनिङ हेर्न जाऊँ पछाडि, लास्टमा मिनिङ छ होला। तोरिमासको तोरु भनेको निकाल्नु, झिक्नु जस्तो मिनिङ हुन्छ, निकाल्नु। तोरिमास तोरु, तोरु। सोदाई गोमी उकेचुके सेन्ता भनेको चाहिँ ठुल्ठुला फोहोरहरूको फोहोर केन्द्र भन्ने हुन्छ। त्यहाँ चाहिँ फोन गरेर फोहोर फाल्नु पर्ने हुन्छ। त्यो टेबलहरू, ठुला ठुला फोहोर फाल्नलाई चाहिँ यो सोदाई गोमी उकेचुके सेन्ता भन्नेमा फोन गरेर अहिले फोन पनि गर्छ त्यहाँनिर। ओकिसा भनेको आकार, त्यसको साइज भन्न खोजेको है। ओकीको ओकिसा, ई हटाएर सा थप्ने हो। नागाईमा सा, ई हटाएर नागासा भन्ने लम्बाइ भनिन्छ। ताकासा भने उचाइ। सिरु भनेको स्टिकर, टाँस्ने पेपर, सिरु। ऊ यसलाई सिरु भन्न खोजे अहिले। हारिमास हारु भनेको टाँस्नु, त्यो सिल किनेर ल्याएर टाँस्नुपर्छ अहिले। सिरु टाँस्नु है, हारिमास भनेको टाँस्नु। है, किते कुदासाई।
おはようございます。
ああ、ドルジさん、おはようございます。
段ボールとペットボトルは水曜日だから今日ですよね。これでいいですか？
あ、ペットボトルはそのままじゃなくて、キャップとラベルを取って捨ててくださいね。
あ、そうなんですか。すみません。キャップとラベルはいつ捨てればいいですか？
キャップもラベルも燃えるゴミだから、月曜日か木曜日に出してくださいね。
わかりました。段ボールは潰した方がいいですか？
そうですね。段ボールは潰して、たくさんあるときは紐で縛って出してくださいね。
はい。あと、今度古いテーブルを捨てたいんですけど、どうやって捨てればいいですか？
テーブルは粗大ゴミだから、他のゴミとは出し方が違うんですよ。
そうなんですか。
ええ。まず、粗大ゴミ受付センターというところに電話をして予約をするんです。
予約ですか？
そう。何を捨てるかとか、どのぐらいの大きさかとかを聞かれます。あと、名前と住所を言って、捨てる日を決めるんですよ。捨てるのにいくらかかるかも、その時にわかりますよ。
お金を払うんですね。どうやって払うんですか？
その料金のシールを買ってきて、それをテーブルに貼って出すんです。
シールですか？どこで買うんですか？
コンビニで買えますよ。
わかりました。
またわからないことがあったら聞いてくださいね。
はい。ありがとうございます。
はい。なんとか少しわかりましたか？के अलिकति केही बुझियो? अहिले स्क्रिप्ट पनि पढिदिन्छु है म। के हुन्छ माथिको? पेट पोटल कसरी फाल्ने? एबिसी कुन तरिकाले फाल्ने? पहिला एन्सर पत्ता लगाउँ अनि पछाडि गएर फेरि नि पक्का कन्फर्म गरौँला। भन्नुहोस् त तपाईँहरूले के बुझ्नुभयो? पेटोबोतल ए को तरिकाले फाल्ने कि बिसी? रेवती सान, ओके।違います。答えはCです。है, सुरुमा पेट अहिले भनौँ ल, पेट बोतल सुइयोबी हो है भनेपछि पेट बोतल फाल्ने सुइयोबी हो पक्का हो, तर यसलाई र यसलाई छुट्याएर फाल्नुपर्छ। क्याप्पु र राबेरु चाहिँ, यो क्याप्पु र यो राबेरु चाहिँ मोएरु गोमी हो, यो जल्ने फोहोर हो। यिनीहरू चाहिँ गेचुयोबी का मोकियोबी, गेचुयोबी अथवा मोकियोबी, सोम अथवा बी। ओके, दाम्बोरुवा दाम्बोरुवा दाम्बोरु म सी देश, दाम्बोरु पनि सी हो। これも C。はい、そうですね。これも C です。なんでदाम्बोर कसरी फाल्ने भन्दाखेरि चुबुसिते भनेको त्यसलाई भत्काएर, यतिकै सिँगै नभएर भत्काएर चुबुसिमास भनेपछि यो होइन, यहाँसम्म मिल्न जान्छ। अनि ताकुसान आरुतोकी हिमोदे सिबात्ते सिबारीमास होला, सिबात्ते सिबारीमास भनेको बाँध्नु भनिन्छ। त्यो डोरीले बाँधेर कोरेदेश, डोरीले मिलाएर बाँध्नुपर्छ है। उसरी मसाउ यो जिम्बान मिलाउनुहोस् त एकचोटि। はい、これは順番に習いましょう。順番。अञ्जना सानको बिग्रियो।
तेजेन्द्र सान ओके, ओके, आशिष सान ओके। जुममा मिलाउनुहोस् त, यता फेसबुकबाट पनि मिलाउनुहोस् त, जुममा मिलाउनुहोस् त, एकचोटि बुझ्नु भएको छ, एन्सर दिइरहनु भएको छ। है, कोरे वा रेवती सान थोरै बिग्रियो त, रक्षा सान ओके, ओके, फेसबुकबाट पनि मिल्यो है त, ठिक छ। सन्तोष सान ओके देश। है, कोरे वा सुरुमा D C B A, मतलब उल्टो छ, ABCD यस्तो कुरा होला। पछाडिबाट छ DCBA। अब म स्क्रिप्ट पढिदिन्छु ल। सुरुमा चाहिँ फोन गयो, उकेचुके सेन्टरमा फोन गर्नुपर्छ। फोन गरेर अनि कम्बिनीमा गएर एउटा योहरू सिल किनेर ल्याउनुपर्छ। पैसा तिर्ने भनेको न यस सिलको लागि हो, अन्त कहीँ पैसा लाग्दैन। यो यसमा पैसा तिर्नुपर्छ, यो किनेर ल्याएर टाल्नुपर्छ, अनि बाहिर राखिदिनुपर्छ, घरबाट बाहिर राखिदिनुपर्छ फोहोर राख्ने ठाउँमा, उनीहरूले लैजान्छन्। कुरो त्यो है त। DCBA अब हो कि होइन कन्फर्म गर्नलाई अब यतापट्टि हेर, सबैले हेर। यो दोर्जे र ओया दुईजना बिच कुराकानी हो। दोर्जे भनेको यार दोर्जे नामै नेपाली यस्तो छ, दोर्जे भन्ने नेपाली नाम हुन्छ नि होइन, दोर्जे लामा, दोर्जे शेर्पा यस्तो टाइपको नाम पक्का हुन्छ हाम्रो नेपालको। ओया भनेको घर मालिक। ओहायो गोजाइमासु भन्यो, आ दोर्जे सान ओहायो गोजाइमासु, आ दोर्जे ओहायो ओहायो यस्तो कुरा भयो है। दाम्बोरु तो पेत्तोबोतोरु वा सुइयोबी दाखारा क्यौ देस्यो ने छ नि। दाम्बोरु त्यो कार्टुन र पेट बोतल, त्यो प्लास्टिकको बोतल चाहिँ सुइयोबी भएकोले, दाकारा भनेको देश खारा भन्न खोजेको, उसले आफैले भनेको छ। सुइयोबी, सुइयोबी भएको हुनाले आज हो है। कोरे दे यी देशका यसरी हुन्छ भने, कोरे दे यी देशका यसरी फाल्ने हो भनेर सोधिरहेको उसले। आ पेत्तो बोतल वा सोनो मामा ज्याना कुत्ते, मामा भनेको त्यत्तिको अवस्थामा नभएर त्यसरी होइन भन्न खोजेको, सोनो मामा ज्याना कुत्ते त्यसरी नभएर क्याप्पुतो राबेरु हो तोत्ते सुतेते कुदासाई ने। क्याप्पु भनेको बिर्को, राबेरु भनेको त्यसको त्यहाँ टालेको हुन्छ नि एउटा कागज प्लास्टिकको सिल, त्यो चाहिँ तोत्ते भनेको त्यसलाई झिकेर निकालेर फाल्नुहोस् है। आ सौ नान्देसका, ए हो र, सुइमासेन भनेको माफ गर्नुहोस् भन्नु खोजेको है। क्याप्पुतो राबेरु वा इचु सुतेरे भइदेसका, मतलब त्यो सुइयोबी हो पक्का मिलेछ। क्याप र लेबल चाहिँ कहिले फाल्ने त? क्याप्पुमो राबेरुमो मोएरु गोमी दाकारा, त्यो जल्ने फोहोर भएकोले गेचियोबी का मोकुयोबी नि दासिते कुदासाई ने, सोमबार अथवा बिहिबार त्यो दासीमास भनेको बाहिर निकाल्नुहोस् है। रबिन सान कोम्बाम्बा। दोर्जे भने वाकारिमास्ता। अब त्यहाँ मिल्यो। अब दाम्बोरु वा चुबुसिता होगा यी देशका, त्यो दाम्बोरु चाहिँ त्यसलाई भत्काउँदा ठिक हुन्छ भनेको छ। सो देश ने अन्त नि है, दाम्बोरु वा चुबुसिते भनेको भत्काएर त्यसलाई चाहिँ, त्यसलाई त्यो सिँगै नभएर त्यसलाई भत्काएर फुटाएर फेरि जाम च्यात्ने होइन र, त्यो फुटाउनु टक्क ठाउँ हुन्छ नि त्यसको। चुबुसिते ताकुसान आरु तोकिवा, धेरै भएको बेलामा चाहिँ हिमोदे सिबात्ते दासिते कुदासाई ने, डोरीले बाँधेर, सिबारीमास भनेको बाँध्नु, सिबात्ते बाँधेर निकाल्नुहोस् है। है, आतो कोन्दो भनेको अर्को पालि नेक्स्ट पछि भन्नु खोजेको। कोन्दो फुरुई तेबुरु ओ सुतेताइन देस केदो दो यात्ते सुतेरे भइदेसका। अर्को पालि चाहिँ पछि चाहिँ पुरानो टेबल फाल्न चाहन्छु, कसरी फाल्दा होला? तेबुरु वा सोदाई गोमी दाकारा, यो टेबल चाहिँ अलिक ठुलो खालको फोहोर भएको हुनाले होक्कानो गोमी तो दासी खातागा चिगाउन देस्यो, अन्य फोहोरसँग चाहिँ त्यो फाल्ने तरिका चाहिँ अलिक फरक छ यसको, अरू जस्तो होइन। सो नान देसका, यो हो र? ए भनेको हजुर, माजु सर्वप्रथम अब यसले भन्छ। अब यो टेबल फाल्ने तरिका कसरी, त्यहाँ हेर है राम्रोसँग। माजु सोदाई गोमी उकेचुके सेन्ता तोयु तोकोरोनी देनवा सिते। यहीँ छ एउटा पोइन्ट, नम्बर 1 को त्यो D भनेको नै यही हो। सर्वप्रथम सोदाई गोमी उकेचुके सेन्टर भनेर भनिने ठाउँमा फोन गरेर योयाकु ओ सुरुन देसु, त्यसलाई चाहिँ बुक गर्नुपर्छ, योयाकु गर्नुपर्छ, बुक गर्नुपर्छ, रिजर्भ गर्नुपर्छ। योयाकु देसका, ए, योयाकु हो भनेर उसले कन्फर्म गरेर छ। सो भनेको अँ, सो देस भन्नु खोजेको। नानी ओ सुतेरु का तोका, तोका भनेको अथवा भन्ने चाहिँ अथवा के फाल्ने हो अथवा दोनो कुराइनो ओकिसाका तोका कत्रो जत्रो साइज हो, ओकिसा साइज कत्रो आकार हो अथवा किकारेमास भनेको सोधिन्छ, उनीहरूले हामीलाई सोध्छन्। आतो अनि नामाए त जिउस्यो इत्ते नाम र ठेगाना भनेर सुतेरु हियो किमेरुन्देसु। नामाए त जिउस्यो इत्ते लेख्दाखेरि इत्ते हुन्छ, भन्दाखेरि युत्ते भनिन्छ ल यसलाई। बोल्दाखेरि चाहिँ युत्ते हुन्छ, बोल्दाखेरि चाहिँ, लेख्दाखेरि चाहिँ इत्ते। खान्जी देखाएको इत्ते नै हो हुने चाहिँ यो, तर बोल्दाखेरि चाहिँ नेपालीमा बोल्दाखेरि चाहिँ नेपाली भन्दा जापानिजमा बोल्दाखेरि पनि युत्ते हुन्छ ल, बोल्दाखेरि युत्ते हुन्छ। नामाए त जसो युत्ते सुतेरी हियो किमेरुन्देस, फाल्ने दिन चाहिँ निर्णय गर्नुपर्छ। सुतेरु ननी इकुरा खाकारू काम सोनो तोकिनी अगाडिमा फाल्नलाई कति पैसा लाग्छ पनि त्यही बेलामा थाहा हुन्छ अरे। मतलब उनीहरूले यति रुपियाँको त्यो सिल किनेर टाल भन्छ, त्यहीँबाट थाहा हुन्छ। ओखाने वा हराउन देश ने दो याते हराउन देशका ए पैसा तिर्नु पर्दो रहेछ है, कसरी तिर्ने हो? सोनो रेउकिन्नो सिरुओ खाते किते त्यो मूल्यको सिल भनेको अघि त्यहाँ देखाएको थियो नि चित्रमा, त्यो सिल किनेर ल्याएर किनेर आई सोरे हो टेबुल नि हात्ते दासुन देश, त्यसलाई चाहिँ टेबलमा हात्ते भनेको टालेर निकाल्ने हो। सिरु देशका दोको देखाउन देशका ए सिल पो हो, कहाँबाट किन्ने? कम्बिनी दे खाएमा स्यो, कम्बिनीबाट किन्न सकिन्छ। वाकारिमास्ता माता वाकारनाई कोतोगा आत्तारा कि तिको छैन। फेरि माता भनेको फेरि है, फेरि वाकारनाई कोतो भनेको नबुझेको कुरा, आत्तारा यो तारा भनेको लेसन 25 मा है कुरा, आत्तारा भनेर आरे बा भन्ने कुरा एउटै हो। नबुझेको कुरा भएमा भयो भने सोध्नुहोस् है, कि तिको त चाहिने भने सोध्नुहोस् है। हाई आरिगातो गोजाइमासु, हस् हुन्छ, धन्यवाद। गर्दै बुझिन्छ? अन्त सुरुमा उके यसमा फोन गर्ने, कत्रो साइज हो के हो सोध्छन् उनीहरूले। त्यसपछि अनि कम्पनीमा गएर यो सिल किनेर लिएर आउने, यो कम्पनी हो है, यो कम्पनी किनेर ल्याउने, टाल्ने, तासीमास गर्ने। यसमा चाहिँ यो होइन, यो पेत्तो बोतलो नै सुयोबी भएर यसमा हुँदै हुँदैन यो सुयोबी। अनि यो चाहिँ मोयरु गोमी भएर गेचु काम मोकियो भनेको छ, यो चाहिँ यो भयो। यो सुन्नुहुन्छ यसलाई एकचोटि? कति भयो टाइम? 30। कति सुन्नु लागि?
おはようございます。
सबैले यो स्क्रिप्ट हेर्दै सुन है।
ああ、ドルジさん、おはようございます。
段ボールとペットボトルは水曜日だから今日ですよね。これでいいですか？
あ、ペットボトルはそのままじゃなくて、キャップとラベルを取って捨ててくださいね。
あ、そうなんですか。すみません。キャップとラベルはいつ捨てればいいですか？
キャップもラベルも燃えるゴミだから、月曜日か木曜日に出してくださいね。
わかりました。段ボールは潰した方がいいですか？
そうですね。段ボールは潰して、たくさんあるときは紐で縛って出してくださいね。
はい。あと、今度古いテーブルを捨てたいんですけど、どうやって捨てればいいですか？
テーブルは粗大ゴミだから、他のゴミとは出し方が違うんですよ。
そうなんですか。
ええ。まず、粗大ゴミ受付センターというところに電話をして予約をするんです。
予約ですか？
そう。何を捨てるかとか、どのぐらいの大きさかとかを聞かれます。あと、名前と住所を言って、捨てる日を決めるんですよ。捨てるのにいくらかかるかも、その時にわかりますよ。
お金を払うんですね。どうやって払うんですか？
その料金のシールを買ってきて、それをテーブルに貼って出すんです。
シールですか？
どこで買うんですか？
コンビニで買えますよ。
わかりました。
またわからないことがあったら聞いてくださいね。
はい、ありがとうございます。
はい。アシさん、粗大ゴミ出したことが、捨てたことがありません。मैले एकचोटि एउटा बेडहरू थियो, त्यो बेडहरू त्यही घरभित्रलाई छोडेर हिँडिदिएको। अर्को पालि पनि अब नेपालीहरू प्रायः काहीँ न काहीँ यस्तो यत्तिकै मिलाइन्छ के। हामी नेपालीहरू सकेसम्म पैसा खर्च गरिँदैन नि त, गर्ने ठाउँमा गरिन्छ पनि। फोहोर फाल्न के पैसा तिर्यो भने मैले त एकचोटि त हुन्छ नि जङ्गलमा लगेर पनि फालेको छु। ल मसँग एउटा गाडी थियो, राति साँझ साँझ अलि बसेको ठाउँ नै अलिक जङ्गल जस्तो थियो कि। अनि त्यो म एउटा ठाउँमा सधैँ हिँडिरहेको थिएँ, फुटबल खेल्नलाई हिँडिरहेको थिएँ। सधैँ हिँड्ने बाटोमा यस्तो साइडमा त्यो जापानिजहरूले पनि फोहोर फाल्दो रहेछ त्यहाँनिर। अनि त्यहाँनिर पुरै फोहोरै फोहोर थियो, मैले लगेर त्यहीँ फाल्दै थिएँ। ठुल्ठुला फोहोरहरू फालेको अनुभव छैन। साथीहरूले फालेको, मैले एउटा साथीको पसल थियो अनि उसले चाहिँ त्यो ठुल्ठुला सामानहरू फालेको छ। खैこれやりましょう。
キャップとラベルはいつ捨てればいいですか？古いテーブルを捨てたいんですけど、どうやって捨てればいいですか？
キャップとラベルはいつ捨てればいいですか？कहिले फालेमा ठिक हुन्छ? 古いテーブルを捨てたいんですけど、どうやって捨てればいいですか？कसरी फालेमा ठिक हुन्छ? 行きましょう。漢字見てください、漢字。温度भनेको तापक्रम, 温度भनेको टेम्परेचर है। 今この部屋の温度は多分24 5度ぐらい、25度ぐらいあると思います。कोठाको टेम्परेचर चाहिँ 23-24 डिग्री जति छ होला जस्तो लाग्छ। किकेन भनेको खतरा, स्युरुई भनेको प्रकार हो है, स्युरुई भनेको प्रकार, टाइप्स भनेको। योन स्युरुई भनेको चारवटा प्रकार। खेसीमासको खेसु निभाउनु, अफ गर्नु, मेट्नु पनि हुन्छ ल खेसीमास भनेको। जस्तो कि जा खकिमास, खकिमास कोरे खेसी गोमु देश ने, खेसी गोमु इरेजर भने खेसी गोमु, खेसी गोमु दे खेसीमास, खेसु, खेसु। ओके, खेसीमास भनेको मेट्नु पनि हुन्छ, निभाउनु पनि हुन्छ। त्यो बत्ती निभाउनु भने बत्तीलाई मेट्नु जस्तै कुरा हो त्यो पनि। सुतेरु फाल्नु, सुतेमास भनेको फाल्नु। दासीमास भनेको निकाल्नु, बाहिर निकाल्नु, त्यस्तो मिनिङ हुन्छ है दासीमास भनेको। वाकेमास, वाकेरु भाग लगाउनु, त्यसलाई डिभाइड गर्नु, छुट्याउनु। 100 रुपियाँ छ अरे 4 भागमा वाकेमास गर्नु। मोएरु जल्नु, जलाउनु, मोएरु गोमी भनेको मोएमास जल्नु। किमेरु निर्णय लिनु, डिसाइड गर्नु। सेत्तै सुरु सेट गर्नु, सेटिङ गर्नु। गोमिनो बुनबेचु फोहोर फाल्नेहरू तपाईँहरू सबै, जस्तो कि तपाईँहरूको यो फोहोर फाल्ने ठाउँमा यस्तो राखिदिया हुन्छ, मतलब यो फोहोरहरू चाहिँ यो बार, यो बार चाहिँ यो बार, यो चाहिँ यो बार भनेर यस्तो लेखिदिया हुन्छ है। यो जापानको कम्पनीहरूमा चाहिँ फोहोर फाल्ने पहिल्यै यहाँ यसो राखेको हुन्छ। कागजहरू यहाँनिर, प्लास्टिकहरू यहाँनिर, पेट बोतल यहाँनिर, क्यान चाहिँ यहाँनिर, अनि त्यो बोतलहरू चाहिँ यहाँनिर भनेर यसरी पहिले फोहोर फाल्ने बक्सहरू फरक फरक हुन्छन् कम्पनीमा। त्यही भएर जापानमा फोहोरै हुँदैन क्या। दाइ जिउ रोक्का कि बस्यो 16 लेसन जाउँ त। मिनासान कुनो पेज हो हेराइदिएको सायद यो पेज पल्टाउनु सबैजनाले। टपिक वा ओनाजी देश ने, हाम्रो टपिक सेम हो है, पुरानै टपिक वा सिजन तो खानक्यो। सिजन भनेको प्रकृति, नेचर, खानक्यो भनेको वातावरण, इन्भाइरोमेन्ट, नेचर एन्ड इन्भाइरोमेन्ट भनेको जस्तो मिनिङ हो, प्रकृति र वातावरण। यो शीर्षकमा, टपिक भनेको शीर्षक है, यो शीर्षकमा हामी पढ्दैछौँ है। एउटा शीर्षकमा दुईवटा लेसन हुन्छन्। दाइ जिउ रोक्खा, दाइ जिउ रोक्खा जिसिनगा किते म आवातेते उगोका नाइ दे कुदासाई। किते म यस्तो भएको, ते म भने के हो? ए पनि, भुइँचालो आए पनि। आवातेमास भनेको चाहिँ हतार गर्नु, हस्याङ फस्याङ गर्नु, भुइँचालो आयो, यस्तो यस्तो नगर्नुहोस् भन्न खोजेको है। कोम्बाम्बा कोम्बाम्बा के छ कोम्बाम्बा। भुइँचालो आए पनि आवातेते भनेको हतारिएर अलिकति हस्याङ फस्याङ गरेर, उगोकी मास भनेको चल्नु, अलिक आत्तिएर नचल्नुहोस् भन्न खोजेको। उगोका नाइदिएको साई जिसिनका किते म आवातेते उगोका नाइदिएको साई। भुइँचालो आए पनि अलिक आत्तिएर त्यो हस्याङ फस्याङ भएर चाहिँ नचल्नुहोस्। भुइँचालो आएको बेलामा जति चल्यो उति बढी मर्ने सम्भावना हुन्छ। अलिअलि पढाउन अहिलेपछि है। भुइँचालो आएको बेलामा चल्नुहुन्न, भुइँचालो त्यो रोकिएपछि बल्ल चल्नुपर्छ। हामी हो त त्यो इमर्जेन्सीमा थाहै हुन्न यस्तो कुराहरू। जिसिन या खाजी नादोगा ओकोत्ता तोकिनो तामेनी, भुइँचालो अथवा आगलागी आदि इत्यादि चाहिँ घटेको बेलाको लागि नानीखा जुम्बिस्ते इरुकोतोगा आरिमास का, केही तयारी गरेको अनुभव छ तपाईँहरूले? छ? केही तयारी गरिरहेको, केही तयारी गरेको अवस्था छ? भुइँचालो आयो भने चाहिँ अब यस्तो केही गर्नुपर्छ, दायाँ बायाँ आगो लागि भयो भने के गर्नुपर्छ, यसकै बारेमा पढ्नुपर्छ ल हामीले। जय चिबान किनक्यु जिसिन सोकुहौ देश। यसको मिनिङ चाहिँ इमर्जेन्सी अर्थक्वेक अलर्ट भन्छ इङ्ग्लिसमा। नेपालीमा चाहिँ इमर्जेन्सी भनेको इमर्जेन्सी भइहाल्यो। भुइँचालो आउँदाखेरि इमर्जेन्सी एउटा अलार्म बज्छ मोबाइलमा, त्यो भन्न खोजेको। सोकुहो भनेको चाहिँ के भन्ने यसलाई, सोकुहो त्यो एउटा अलर्ट भनेपछि नेपालीमा के भन्छ? नेपालीमा अलर्टलाई के भन्छ? एउटा सूचना जस्तो मिनिङ है। जापानमा चाहिँ भुइँचालो आउने बेलामा 2-4 सेकेन्ड 5-7 सेकेन्ड अगाडि चाहिँ मोबाइलमा अलार्म बज्छ, जिसिन देश जिसिन देश भनेर अलार्म बज्छ 2-3 चोटि। आपतकालीन, आपतकालीन भने त इमर्जेन्सी भइहाल्यो नि। क्यु भनेको आपतकालीन हो। आपतकालीन भुइँचालोको सोकुहो भनेको त्यो एउटा सूचना जस्तो मिनिङ हो। अलर्ट भनेको न सूचनै हो क्या खासमा। अब can do हेरौँ के गर्न सकिन्छ पढेर। साइगाई ओ सिरासेरु न्युसु या अनाउन्स हो कि ते। साइगाई भनेको चाहिँ यो प्राकृतिक प्रकोप भन्छ ल, डिजास्टर भन्छ। प्रकोपहरू सूचना गर्नु, सूचित गर्ने समाचार, न्युज भनेको समाचार नै हो। समाचार अथवा अनाउन्समेन्टहरू, काहीँको घोषणाहरू चाहिँ सुनेर नानीका आत्ताका के भएको हो, नानी यो सुरेबा इका के गर्यो भने ठिक हुन्छ, ओ रिखाई सुरुको त देखेर मतलब केही प्रकोप आयो, बाढी आयो अथवा भुइँचालो आयो, सुनामी आयो है, त्यस्तो बेलामा बेलामा सरकारले अथवा केही न्युजहरूमा त केही समाचारहरू भनेर हुन्छ नि, त्यो सुनेर चाहिँ के भएको, के घटना भएको, के चाहिँ आएको त, अनि के गर्यो भने ठिक हुन्छ, त्यो थाहा पाउन सकिन्छ। मतलब हामीले त्यो सुनेर थाहा पाइन्छ भन्न खोजेको। जेएफ2 को लागि पढ्नुपर्ने बुक इरोदोरी, इरोदोरी यही बुक पढ्नुपर्छ। कोतोबानो जुम्बी इरोदोरी हामीले यहाँ चाहिँ सिर्फ A2 को 2 मात्रै पढाइन्छ। इरोदोरीको खासमा पढ्नुपर्ने बुक A1 plus A2 को चाहिँ 1 एन्ड 2 पढ्नुपर्ने बुक चाहिँ यति तिनवटा हो टोटल। पुरै जेएफटी को वेबसाइटले नै भनेको कुरा तिनवटा बुक हो। यो एकदमै सजिलो हुन्छ। N5 को नि धेरै बेसिक कुराहरू हुन्छ, यो नपढे नि पुग्छ। यो A2 को 1 र 2 दुईटा बुक पढ्नु भयो भने चाहिँ पर्फेक्ट हुन्छ खासमा। अब अनलाइनमा हामीले हुन्छ नि, मैले फिजिकल पढाएँ भने यो 1 र 2 25 देखि 30 दिनमा मजाले भ्याइदिन्छ दुइटै बुक, 36 लेसन। तर हामीले मैले अहिले पढाएको यो क्लासमा चाहिँ यो अनलाइन हो, सिर्फ यो 2 मात्रै 40-45 दिन लाग्छ, 40-45 डेज लागिरहेको छ। यस्तो छ ल यो कुराहरू है। कोतोबानो जिम्मी हेरौँ। साइगाई भनेको प्रकोपहरू है त, डिजास्टर, प्रकोप भन्छ। ताइफु, ताइफु भनेको हावाहुरी हो, तर पानी पनि पर्छ ल, अलिअलि पानी एकदम हावामा त्यो उडेको जस्तो पानी पर्छन्। यहाँ त पानी पनि यस्तै परेको छ नि, हावाहुरी सहित।
ताइफु गा कुरु। जिसिन भुइँचालो, पुरै चर्किया छ, घरहरू भत्किया छ, हेरेर चिनिन्छ। जिसिनगा ओकोरिमास भन्छ ल, जिसिनगा ओकोरिमास भन्छ। ओकोरु भुइँचालो आउनु, भुइँचालो घट्नु जस्तो मिनिङ हुन्छ। युरेरु भनिदिएको छ यहाँनिर। युरे मास भनेको त्यो कम्पन्न हुनु भन्छ नि, त्यो हल्लिनु, कम्पन्न हुनु। खाजी अथवा खासाई दुइटै मिनिङ एउटै हो है। खाजी भने नि खासाई भने नि आगो लागि हो, एउटै मिनिङ हो। कहिले पढाउने, जोइन नै भएन मेरो। जोइन भएन भन्नाले एम्बिसनमा कन्ट्याक्ट गर्नुहोस् न, चाहिँ म पढ्नु पऱ्यो भनेर भन्नुहोस् त, हुन्छ। कहिले पढाउने, पढाउनु त म सधैँ पढाइरहेको छु। तपाईँले यहाँ जोइन हुनलाई चाहिँ एम्बिसनमा कुरा गर्नुपर्छ ल। एम्बिसनमा भगवती नेउपाने चाहनु हुन्छ, म अहिले भनिदिउँला। खाजिनी नारु हि गा देरु भनेको आगो निस्कनु, आगो उत्पन्न हुनु। खाजिनी नारु आगो लागि हुनु। ओ युके भनेको ठुलो हिउँ, एकदमै भारी हिउँपात। युकीगा चुमोरु, चुमोरी मास भनेको चाहिँ जम्मा हुनु हुन्छ नि, त्यो जम्मा कि जम्नु जस्तो मिनिङ हो, जम्नु। थोरै परेर त हुँदैन होला, धेरै परेपछि बल्ल चुमोरी मास हुन्छ है त, चुमोरी मास। चुनामी, सुनामी भन्छ भन्दाखेरि चाहिँ लेख्दाखेरि चाहिँ चुनामी नै भन्छ ल, TSU लेख्छ, TSUNAMI, tsunami. सुनामीका कुरु, सुनामी आउनु। यो पिक्चर आइरहेको हुन्छ ल, यो पिक्चर हेर्दाखेरि यस्तो के त्यो के सर्प सर्प होइल सोइल उडेर खान लास देखिन्छ हेर्दाखेरि। मेरो नि जोइन भएन, जोइन भएन भन्दा यस्तो हो कि तपाईँले एकचोटि एम्बिसनमा हाम्रो एम्बिसन गुरुको फोन नम्बरहरू छन्, त्यहाँ फोन गरेर सर म क्लास लिन चाहन्छु भनेर एम्बिसन गुरुको एप डाउनलोड गरेर तपाईँहरूले पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यो यत्तिकै फ्रीमा डाउनलोड त्यो के भन्छ अरे त्यो हुँदैन। N5 को अनलाइन क्लास छ होला, तर मैले पढाउँदिनँ, त्यो मलाई अलिक थाहा छैन राम्रोसँग। छ क्लास चाहिँ छ, अनलाइन क्लास मजाले छ। पङ्किङ यो भयो है, पछाडि जाउँ। न्युसु या अनाउन्स हो कि मस्यो, समाचार अथवा अनाउन्समेन्टहरू सुनौ। テレビやイベント会場のアナウンスで災害を知らせる放送を聞いています。 टेलिभिजन अथवा कुनै कार्यक्रम स्थलको अनाउन्समेन्टहरू चाहिँ सुनेर अनाउन्समेन्टहरूबाट चाहिँ यो प्रकोपहरूको बारेमा चाहिँ सूचनाको यो होसो प्रसारण चाहिँ सुन्दैछ, सुनिँदैछ। नानी चुइते सिरासेतै मासका मेमोसिमास्यो, के को बारेमा चाहिँ सूचना दिइरहेको छ नि त, सूचना दिइराखेको छ। त्यो चाहिँ मेमोसिमास्यो भने चाहिँ आफैले टिपाउँ भनेको छ। तेरेबिनो न्युसो, न्युसु के को बारेमा हो? खाइजोन अनाउन्सु कुनै एउटा कार्यक्रम स्थलको अनाउन्समेन्ट। तेरेबिनो किनक्यु सकुहौ भनेको टेलिभिजनको यो आपतकालीन इमर्जेन्सी ब्रेकिङ न्युज भन्न खोजे होला। सोकुहौ भनेको एउटा सूचना नै हो क्या, ब्रेकिङ न्युज भन्छ नि, हो त्यो चाहिँ होला। अघि भन्न नआइरहेको ब्रेकिङ न्युज भन्न खोजेको। पछाडि नै हेरौँ ल। म इचिलो के माछा फेरि सुनौ। दौ सुरु यो नि इत्ते मासका कसरी गर्ने भनेर भनेको छ अरे, के गर्ने भनेर भनेको छ भनेछ। ए खरा एच एराइमा यो एएफ देखि एचसम्म कुराहरू लेखौँ भनेको छ है त। दौ सुरु हिनान सुरु भनेको सुरक्षित ठाउँतर्फ जानु, सुरक्षित ठाउँतर्फ जानु। हिनान सुरु भनेको एक हिसाबले सुरक्षित ठाउँमा जानु भनेको न लुक्नु भाग्नु जस्तै कुरा हो एक हिसाबले है। हिनान सुरु। तावरे एसुई मोनोखरा हानारेरु। तावरे एसुई भनेको ढल्न, तावरे मास भनेको ढल्नु हो। यो ढल्न सजिला हुने, ढल्न सरल हुने वस्तुहरूबाट चाहिँ हानारे मास भनेको अलिक टाढा हुनु भन्ने हुन्छ, अलिक पर रहनु, अलिक दूरी कायम गर्नु भन्न खोजेका। खावानी चिखा जुकानाई, चिखाइबाट बनेको है। चिखा जुकानाई भनेको नि खोलामा चाहिँ नजिक नजानु भन्न खोजेको, खोलाको नजिक नजानु, खोलाबाट चाहिँ टाढा रहनु। यो हानारे मास भनेको र चिखा जुकी मास भनेको एउटै मिनिङ हो, चिखा जुकानाई। चुकुएनो सितानी खाकुरेरु, खाकुरे मास भनेको लुक्नु है। खाकुरे मास भनेको लुक्नु, टु हाइड, हाइड गर्नु। चुकुए होइन बुझ्नुहुन्छ, सितानी बुझ्नुहुन्छ, टेबलको मुनि लुक्नु। के गर्दा लुकिन्छ यो तपाईँलाई सबैलाई थाहा छ, यो भुइँचालो। आवाते नाइदे ओची चुइते कौदौ सुरु। आवाते मासेन, आवाते नाइ भनेको अलि आत्तिएर हस्याङ फस्याङ गरेर गरेर नगरेर, नाइ फर्ममा छ नगरेर, अलि हस्याङ फस्याङ नगरिकन नगरेर ओची चुइते, ओची चुकीमास एउटा शब्द टिप्दा हुन्छ। ओची चुकीमास भनेको अलिक कुल डाउन हुनु, अलिक शान्त भएर। मान्छे त आत्तिन्छ नि त, नआत्तिकन अलिक शान्त भएर, अलिक कुल डाउन भएर। कौदो सुरु भनेको सिगोतो सुरु भनेर मिनिङ हुन्छ, मतलब कार्य गर्नु भन्ने मिनिङ हुन्छ। मतलब अलि हतारी नहतारिकन चाहिँ अलिक शान्त भएर काम गर्नु भन्न खोजेको, जे गरिन्छ नि किन हतारी भने अलि लतार हुन्छ, फस्न सकिन्छ भनेर। सोतोनी देनाई बाहिर ननिस्किनु, यसले भन्न खोजेको नातिनु भन्न खोजेको कि अरू के पनि होइन, नातिनु भन्न खोजेको होला। सामान्य बुझौँ, ल अब के गर्ने कसो गर्ने नभएर कि सकेसम्म नातियो भन्न खोजेको। हुन त मान्छेले प्राकृतिक प्रकोपमा आत्तिन्छ, डराउँछ नै, सकेसम्म नातियो भन्ने सेन्स है। साइसिन ज्योहो ओ खाकुनी सुरु भनेको चाहिँ साइसिन भनेको ताजा जस्तो पनि हुन्छ, ज्योहो भनेको जानकारी, ताजा जानकारी चाहिँ चेक जाँच गर्नु, मतलब टिभी सिभी मोबाइल सोबाइल कहाँबाट, रेडियो सेडियो कहाँबाट हुन्छ, नयाँ जानकारीहरू, नयाँ जानकारी चाहिँ थाहा पाउनु हुन खोजेको। खाइगान खरा हानारेहरू, खाइगान भनेको चाहिँ समुद्रको तट हो, समुद्रको तटबाट चाहिँ अलिक टाढा रहनु। मिनिङ हेरौँ, अलि भास्ट भास्ट मिनिङ छ है माथि माथि आएपछि। तपाईँहरूलाई त्यो धेरै कुरा चाहिँ मेन के भन्न खोज्यो त्यति कुरा बुझ्दा पनि हुन्छ, नत्र भने यहाँनिर अलि माथि अलि हाई लेभलको शब्दहरू छन्। जेउरीको सुरु भनेको जेउरीको सुरु भनेको जमिन, जमिन भएर जेउरीको सुरु। हिज्याउनी भनेको अत्यन्तै अत्यन्तै एकदमै भनेको जस्तो हुन्छ, तोत्तेमो भनेको जस्तो पनि हुन्छ ल यहाँनिर हिज्याउनी भनेको। हागेसी भनेको कडा, एकदमै कडा, एकदमै डरलाग्दो भयानक खालको भनेको जस्तो पनि हुन्छ है। हिदोई भने जस्तो टाइपको मिनिङ लाग्छ। योसु भनेको चाहिँ के भयो, योसु ओ मिमास भन्छ, योसु मिमास भन्छ, जस्तो कि बाहिर के भइरहेछ यसो हेर्ने भन्छ नि हामीले, ओए बाहिर जता के भएछ हेरेर आइज त भन्छौँ नि, योसु ओ मिमास भन्छ कि। जस्तो कि नेपाल बन्द भएको छ अरे, के छ त बाहिर अवस्था यसो हेरेर हेरिदिनु त के भएर छ बाहिर चोकतिर भन्छौँ नि हामीले। यस्तो अवस्था चेक जाँच गर्नु हेर्ने कामलाई भन्छ योसु ओ मिमास भन्छ है, योसु ओ मिमास। जस्तो कि ल भोलि होली हो अरे, होली चाहिँ अब बिहान कति, बिहान 7 बज्यो, 7 बज्यो, बाहिर के छ चलपल, चलपल हेर्ने भन्छौँ नि हामीले, बाहिर के भएछ त्यो हेर्ने कार्यलाई योसु ओ मिरु। जेत्ताइ नि भनेको जसरी पनि कुनै पनि हालतमा एनी how भनेर पनि हुन्छ, जेत्ताइ नि। यामेरु भनेको छोड्नु, रोक्नु, त्यसलाई बन्द गर्नु, स्टप गर्नु। आन्जेन भनेको सुरक्षित, खाकारिन भनेको एउटा स्टाफ, सम्बन्धित व्यक्ति भन्दा नि हुन्छ। सिजी नि सीतागाओ, सिजी भनेको सङ्केत अथवा कसैको निर्देशन, सीतागाई मास भनेको पालना गर्नु, मामोरी मास जस्तै मिनिङ हो यो। सिजी नि सीतागाई मास भनेको निर्देशनहरू चाहिँ पालना गर्नु। ओतोसी एउरी भनेको अलि बुढापाका मान्छे, उमेर ढल्केका मान्छे, ओतोसी एउरीनो खाता भन्छ है। हितो भन्नु हुँदैन, किनभने बुढापाका मान्छेहरूलाई खाता भनेर अलिक सम्बोधन गर्नुपर्छ, अलि रेस्पेक्ट गर्नुपर्छ। ओतोसी ओरिनो खाता भन्ने, हितो भन्ने होइन। फागु भनेको फर्निचर होइन। युसेन भनेको प्राथमिकता, प्रायोरिटी दिनु, बच्चालाई र बुढालाई चाहिँ प्रायोरिटी दिनु भन्छ, युसेन सुरु भन्छ, युसेन सुरु। युरे भनेको हल्लिनु, कम्पन्न हुनु। केही खाइ सुरु भनेको सावधानी अपनाउनु, केही खाइ भनेको अलिक होसियारी हुनु, एटेन्सन हुनु, लिनु भन्न खोजेको। मी ओ मामोरू भनेको आफूलाई जोगाउनु, मी भनेको शरीर हो ल, शरीर बचाउनु, आफ्नो प्रोटेक्सन गर्नु भन्न खोजेको, आफूलाई बचाउनु। मी ओ मामोरी मास भनेको, मामोरी मास भनेर यो सीतागाई मास भनेको एउटै हो, पालना गर्नु, रक्षा गर्नु, आफूलाई जोगाउनु, आफूलाई रक्षा गर्नु। खागु फर्निचर। सिनगेन भनेको चाहिँ भूकम्पको केन्द्र, त्यो केन्द्रबिन्दु कहाँ आयो भन्छ नि, सिनगेन। खाइतै सिमास भनेको खाइतै भनेको समुद्रको सतह, अलिक डाउनको भित्री सतह। नो ओसरेका आरु भनेको यसको खतरा छ भन्ने चाहिँ, जस्तो कि ताइफुनो ओसरेका आरिमास, आरिमास भन्यो भने ताइफुको खतरा छ, मारुमारुको खतरा छ, नाउन आउँछ है अगाडि केही न केही। जा इखै किते मिमास्यो। नम्बर 1 को के को बारेमा खासै गाह्रो हुन्न, जस्तो कि भुइँचालोको बारेमा, भने भुइँचालो आयो भने के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यस्तो कुराहरू के छ।
1、
台風15号は明日9日土曜日、夕方から夜にかけて関東地方に上陸する見込みです。
関東や伊豆諸島、東海では風が強くなり、局地的に非常に激しい雨が降るでしょう。川の水が増えて非常に危険です。川の近くには近づかないでください。様子を見るために外に出るのは絶対にやめましょう。安全な建物の中で最新の情報を確認するようにしてください。
何でしょうか？यो टेलिभिजनको समाचार हो। के भन्यो यसले? के को बारेमा सूचना दियो यसले? 何について知らせていますか？के को बारेमा सूचना दिइरहेको छ यसले? 何でしょうか？答えてくださいよ。答えてくださいよ。台風でしょ？台風、台風、台風、台風、台風、台風、台風、台風。これもあんまり難しくないよね。うん。台風、台風、台風とयस्तो काटिन्छ यहाँनिर। ताइफू, ताइफूको नम्बर हुन्छ ल जापानमा, ताइफूको नम्बर हुन्छ। 15 नम्बर ताइफू आउँछ, ताइफू होला एन्सर। ताइफूको बारेमा, ताइफू के गर भनेको छ त? ताइफू आएको बेलामा के गर भनेको छ त? अब खै त एन्सर तिनवटा हुन्छन्। के भन्यो? दोस्रो बुझ्नु भएन? फेरि सुन्नुहोस्। सिएफ के भन्यो अर्को? सुन्नु लाग्छ, मैले पनि बिर्सेँ।
1、
台風15号は明日9日土曜日、夕方から夜にかけて関東地方に上陸する見込みです。関東や伊豆諸島、東海では風が強くなり、局地的に非常に激しい雨が降るでしょう。川の水が増えて非常に危険です。川の近くには近づかないでください。
खोलामा नजाऊ भनेको छ।
様子を見るために外に出るのは絶対にやめましょう。
F चाहिँ हो, एफ।
安全な建物の中で最新の情報を確認するようにしてください。
Okay okay okay. जी नै हो, जी नै हो। सिएफजी हो ल। अघि जी भन्दा मैले राम्रोसँग यादै हेर्दै सुन्दै सुनिनँ कि म अर्कै काम गर्दै बसिरहेको थिएँ। सिएफ त जी देश ने। खावाको पानी चाहिँ धेरै आउने भयो भएर खावा छेउमा नजाऊ, अनि बाहिर के भएको छ भनेर निस्किने बाहिर हेर्ने जाने पनि काम पनि नगर, किनभने हावाहरू बाहिर निस्किनु हुँदैन, खतरनाकै हावा आउँछ जापानमा है। र अलि आन्जेन तातेमोनो, अलि सेफ्टी, अलि सुरक्षित भवनको भित्र बसेर चाहिँ ताजा खबरहरू चाहिँ चेक जाँच गर्नुहोस् भनेको छ। है, 2番聞きましょう。2番。
お客様にお知らせいたします。ただいま2階で火災が発生しました。係員の指示に従い、西側の出口から駐車場に避難してください。小さなお子様やお年寄りを優先に避難してください。慌てないで落ち着いて行動してください。繰り返します。ただいま2階で火災が発生しました。
है, के भएको भन्ने छ? के को बारेको सूचना हो यो? के सूचना गरायो त तपाईँहरूलाई यसले? खासाई भनेको छ ल, खासाई। खासाई भनेको आगो लागि हो। खासाई, खासाई भने नि हुन्छ, यहाँनिर खाजी भने नि हुन्छ, जे भने कुरा एउटै हो। खासाई र खाजी भने एउटै हो। खासाई आगो लागि बारेमा के गर भनेको छ? どうするように言っていますか？どうすればいいなの？आगो लागि भएपछि के भनेको छ यसले?
ए र ई। बाहिर हिनान गर भनेको बाहिर सुरक्षित ठाउँमा जानुहोस्। यी चाहिँ अलिकति आगो लागि भयो भनेर हतारिएर भाग्यो भने के हुन्छ, झन् मान्छे किचाकिच भएर मान्छे मर्न सक्छ। त्यही भएर अलिक सुरक्षित अप्नाउनु पर्छ। ए र ई हुन्छ, ए र ई। बुझेको यो? फेरि प्ले गर्नुपर्छ। 3番行きましょう。
3。緊急地震速報です。強い揺れに警戒してください。緊急地震速報です。強い揺れに警戒してください。
緊急地震速報が出ました。京都、大阪、滋賀、兵庫、福井、三重、奈良、和歌山、香川に緊急地震速報が出ました。怪我をしないように身を守ってください。漏れやすい家具などからは離れてください。テーブルや机の下に隠れてください。先ほど7時41分ごろ、近畿地方で強い揺れを感じました。震源が海底ですと津波の恐れがあります。海岸から離れてください。
ल हेरौँ ल। है, के को बारेमा त? जिसिन ने, जिसिन भुइँचालोको बारेमा, जिसिन है, जिसिन नान्देस। भुइँचालो आउन के गर्नुपर्छ त? के गर्नुपर्छ होला भुइँचालो आउन? तपाईँहरूलाई सबैलाई थाहा छ, हामी नेपालमा भएको मान्छे सबैलाई थाहा हुनैपर्छ। नेपाल के जहाँ संसार भएको मान्छेलाई भुइँचालो आयो बेला के गर्ने थाहा हुनैपर्छ। यो अलिक ढल्ने जस्ता वस्तुहरूको छेउछाउमा जानु भएन। यो टेबलको मुनि लुक्नुपर्छ सबैलाई थाहा छ यो। र एचको समुद्रको तटतिरबाट अलिक टाढा रहनुपर्छ, त्यहाँ रहिएन भने जहिले पनि भुइँचालो आएपछि त्यो ताइफु आउन सक्ने सम्भावना म्याक्सिमम हुन्छ। सुनामी, ताइफु होइन, सुनामी। त्यही भएर चाहिँ यो समुद्र तटबाट चाहिँ टाढा रहनुपर्छ। यो बुझौँ होला है। जा चुकी क्या निबान इकिमासो निबान। हिनान कुनरेन हो हाजिमेमास। हिनान भनेको न अघि त्यो सुरक्षित ठाउँमा जाने, कुनरेन भनेको तालिम हो है। सुरक्षित ठाउँमा जाने तालिम चाहिँ सुरु गर्छौँ, सुरु गर्छु। क्यान्डु हेरौँ। बौसाई कुनरेन नो सेचुमे या सिजी हो किते भनेको आपतकालीन यो तालिमको व्याख्या निर्देशन अथवा त्यसको निर्देशन दुईटैको मिनिङ एउटै हो है। सुनेर यारिखाता या चिउइतेन नादो रिखाइ सुरु कोतो गर्दाखेरि त्यस्तो के गर्नुपर्छ गर्ने तरिका अथवा ध्यान दिनुपर्ने कुरा आदि इत्यादि चाहिँ बुझ्न सकिन्छ। कुनै प्राकृतिक प्रकोप आइपर्यो, त्यसको तालिम गर्ने बेलामा चाहिँ हामी तालिम गर्ने बेलामा त यस्तो गर यस्तो नगर भनेर सिकाउँछ होला नि होइन। त्यो सुनेर चाहिँ के गर्ने र के कुरामा ध्यान दिनुपर्छ थाहा पाउन सकिन्छ भन्न खोजेको। अब हामी थाहा पाउन सकिन्छ। बौसाई कुन्डेन हिनान कुन्डेन भनेको आपतकालीन उद्धार तालिम। बौसाई भनेको आपतकालीन उद्धार तालिम, हिनान कुन्डेन भनेको चाहिँ त्यो सुरक्षित ठाउँतिर जानेको तालिम। बौसाई जुकिन हेलमेत्तो ओ खाबुरु। यो बौसाई जुकिन भनेको नै ए हो है, हेलमेत्तो लगाउनु भन्नु खोजेको, हेलमेट लगाउनु, अलिक टोपीहरू लगाउनु। डोवा आकेरो ढोका खोल्नु। हि ओ खेसु स्योक्का सुरु भनेको यो है, यो मेसिनलाई स्योक्का के भन्छ, स्योक्का सुरु भनेको आगो निभाउनु नै हो। स्यौ बौस्या हेकुज्यू क्यु बान्ने रेनाको सुरु। स्यौ बौस्या भनेको यो स्यौ बौ स्यो भनेको चाहिँ फायर डिपार्टमेन्ट, नेपालीमा के भन्छ? नेपालीमा के पो भन्छ, अलिक कस्तो नामै अर्कै छ नेपालीमा। इङ्ग्लिसमा फायर डिपार्टमेन्ट आगो लागि विभाग चाहिँ होइन कि नेपालमा के भन्छ कि, आजै हेरेको थिएँ मैले गुगलबाट खोजेर, कुन के वरुण के भन्छ कि नेपालको दमकल त दमकल भने त त्यो त गाडी हो, त्यो दमकल बस्ने त्यो संस्थालाई के भन्छ? दमकल भएको संस्थालाई, दमकल आउने ठाउँलाई के भन्छ? दमकल कहाँबाट आउँछ हो त्यो चाहिँ भने खोजेँ अहिले मलाई भन्ने आएन। फायर डिपार्टमेन्ट इङ्ग्लिसमा चाहिँ फायर डिपार्टमेन्ट हो, नेपालीमा त्यसको मिनिङ अलिक अर्को चाहिँ वरुण के भन्छ कि अलिक कस्तो गाह्रो छ नाम, छोडिदिन्छु।
मतलब 119मा फोन गर्नु, नेपालमा चाहिँ 102मा फोन गर्नुहोस् होला आगो लागि लाग्यो भने। आचुमारु भनेको जम्मा हुनु, नाराबिमास लाइन लाग्नु, तेनको सुरु भनेको चाहिँ चेक जाँच गर्नु, चेक जाँच गर्नु, को को आयो कि आएन चेक जाँच गर्नु। हौकोकु सुरु भनेको चाहिँ रिपोर्टिङ गर्नु, पहिला चेक जाँच गर्यो नि आफूले रिपोर्टिङ गर्नुपर्छ, रिपोर्टिङ गर्नु। होकानो हितोनी सिरासेरु भनेको अन्य व्यक्तिलाई चाहिँ सूचित गराउनु। सिसै हो हिकुकु सुरु स्यागामु, सिसै भनेको आफ्नो हाइट चाहिँ हिकुई भनेको अलिक कम पार्नु। स्यागामीमास भनेको सेम मिनिङ हो है, स्यागामीमास भनेको स्यागामीमास हुन्छ, स्यागामीमास भनेको चाहिँ झुक्नु भन्नु खोजेको क्या, स्यागामु। ह्याङ्काची हो कुचिनी आतेरु भनेको रुमाल, ह्याङ्काची भन्छ नि रुमाल चाहिँ कुचिनी आतेरु भनेको यो गर्ने भनेको हो। बारुण यन्त्र विभाग भन्छ, नाम अलिक फरक छ क्या, वरुण कि बारुण यन्त्र भन्छ हो, त्यो भन्छ। नेपाली नामै अलिक गाह्रो छ त्यो, बारुण एकदम त्यही हो, बारुण यन्त्र विभाग भन्छ। यो स्यौ बाउ स्यौ भनेको इङ्ग्लिसमा फायर डिपार्टमेन्ट, नेपालीमा चाहिँ बारुण यन्त्र विभाग भन्छ, त्यही भन्न खोजेको। अर्को छ खासाई होचिकीगा नारु। यो खासाई होचिकी भनेको जापानमा हरेक कोठा कोठामा यो माथि भित्तामा चाहिँ एउटा सानो उ यस्तो हुन्छ, यसलाई भन्छ खासाई होचिकी। आगो लागि भने कोठामा चाहिँ अलिक धुवाँ बढी बारिने बित्तिकै यो चाहिँ कराइहाल्छ, पे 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 गरेर बज्छ यो। यो खासाई होचिकीका नारु भनेको नै यो अलार्म बज्छ भन्न खोजेको, एउटा अलार्म राखेको हुन्छ, यत्तिकै त बज्दैन। कोठामा तपाईँले खाना पकाउने बेलामा अलिकति बढी धुवाँ निकाल्नुभयो, ए त्यो जस्तै हामी नेपाली तेल तताउँछौँ नि, तेल तताएर ए पुरै धुवै धुवाँहरू आयो भने पनि त्यसले पनि त्यो रुममा अटोमेटिक त्यो बज्छ क्या, यो मेसिन बज्छ। खासाई होचिकीगा नारीमास भन्छ। पछाडि जाउँ। अरे नान्दे कोरे गोतेनको खाइतेहरू है के यसलाई मेट्नु मातेको छैन।